प्रधानमन्त्री केपी शर्मा ओली र पूर्व राष्ट्रपति विद्यादेवी भण्डारीसँगको भेटवार्ताको ब्रिफिङ सार्वजनिक। ओलीले भण्डारीलाई राजनीतिमा सक्रिय नहुन सुझाव दिए। यो सुझावलाई पूर्व राष्ट्रपति भण्डारीले कसरी लिइन् त? आउनुहोस् यो भिडियोमा म जानकारी दिँदैछु। दर्शकवृन्द, नेकपा एमालेका अध्यक्ष तथा प्रधानमन्त्री केपी शर्मा ओलीले पूर्व राष्ट्रपति विद्यादेवी भण्डारीसँग हिजो भएको भेटवार्ताबारे ब्रिफिङ गरेका छन्। पार्टी केन्द्रीय कार्यालय च्यासलमा जारी केन्द्रीय कमिटी बैठकमा अध्यक्ष ओलीले आइतबार पूर्व राष्ट्रपति विद्यादेवी भण्डारीसँग भएको भेटवार्ताबारे ब्रिफिङ गरेको एक केन्द्रीय सदस्यले जानकारी दिए। उनका अनुसार अध्यक्ष ओलीले भण्डारीलाई राष्ट्रपति जस्तो उच्च पद र सेनाको परमाधिपति भइसकेको मानिस राजनीतिमा आउँदा पर्ने प्रभावका बारेमा स्मरण गरेको बताएका हुन्। देशको अभिभावकको रूपमा बस्नुपर्ने मानिस सक्रिय राजनीतिमा आउँदा राम्रो सन्देश नजान सक्छ, सम्मानित भएर बस्दा नै राम्रो हुन्छ। बैठकमा ओलीले विद्यासँग भएको छलफलबारे भनेका छन्। त्यस्तै अध्यक्ष ओलीले आफ्नो सुझावमा भण्डारीले विचार गर्नु भनेर जवाब दिएको पनि बताएका छन्। उहाँले विचार गर्नु भन्नुभएको छ, अब हामी जवाब कुरेर बसेका छौँ, ओलीको भनाइ थियो। यसैबीच प्रचार विभाग प्रमुख राजेन्द्र गौतमले बैठकमा अध्यक्ष ओलीले पूर्व राष्ट्रपति विद्यादेवी भण्डारीसँग कुनै मतभेद नरहेको बताएका छन्। हवस् त अहिलेलाई भने बिदा दिनुहोस्, नमस्कार।